अहिले चाहिँ हामी जहाँनिर मनोहरा खोलाले बाटो बिराएको थियो, हामी त्यो क्षेत्रबाट देखाइरहेको छौँ। जुन
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईहरुकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी मनोहरा, जुन मनोहरा कोरिडोर अहिले निर्माण भइरहेको छ, विशेष गरेर जहाँनिर मनोहरा सुकुम्बस्ती रहेको थियो केही समय अगाडि, त्यहाँबाट सुकुम्बस्ती बस्ती हटाइसकेपछि जुन मनोहरा खोलाले आफ्नो बाटो बिराएको थियो भने अहिले त्यहाँनिर मनोहरा खोलालाई चाहिँ आफ्नै बाटोमा ल्याइँदैछ, फर्काइँदैछ। आजसम्म त्यहाँनिर चाहिँ के कस्ता कामहरू भइरहेका छन्, त्यो खोला कहाँसम्म पुगिसक्यो र कताबाट त्यो खोलालाई पुरानो यो मनोहरा खोलाको बाटो पुरानो बाटो कहाँनिर थियो र कहाँबाट बाटोमा फर्काइँदैछ, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ आजको दिनमा। विशेष गरेर हुन त केही समय अगाडि त्यहाँनिर चाहिँ मनोहरा खोला छेउमा मनोहरा सुकुम्बासी बस्ती थुप्रै बसेका थिए भने त्यहाँनिर चाहिँ अहिले त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि जुन यो मनोहरा खोला रहेको छ, यो मनोहरा खोलालाई चाहिँ पुरानै बाटोमा फर्काइँदैछ। यो मनोहरा खोला चाहिँ केही भाग काठमाडौँ क्षेत्रमा प्रवेश गरेको थियो भने केही भाग चाहिँ भक्तपुर क्षेत्रमा प्रवेश गरेको थियो। अब चाहिँ यो खोलालाई अहिले पुरानै सीमामा फर्काइँदैछ, पुरानै बाटोमा फर्काइँदैछ। हामी त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै नरेफाट एरियाबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ नरेफाट काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका नरेफाट एरिया रहेको छ भने पारिपट्टि चाहिँ भक्तपुर जिल्ला रहेको छ। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ यही मनोहरा कोरिडोर रहेको छ, मनोहरा खोलाको कोरिडोर रहेको छ। अहिले यो मनोहरा खोलालाई कोरिडोरमा रूपान्तर अर्थात् मनोहरा खोलाको छेउछेउमा कोरिडोर निर्माण गरिँदैछ। माफ गर्नुहोला, अलिकता मेरो स्वर मोटो हुन सक्छ होला, अलिकता भड्डा सुन्न सक्छ होला, किनभने अहिले मलाई अलिकता सन्चो छैन, सँगसँगै रुगाले चाहिँ झ्याप्पै समाएको छ, बोल्दाखेरि चाहिँ अलिकता मोटो साउन्ड आइरहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ हामी अहिले जडीबुटी एरियातिर आइपुगिसकेका छौँ। यो चाहिँ जडीबुटी काठमाडौँ महानगरपालिका 32 रहेको छ भने यो चाहिँ तरकारी बजार रहेको छ अनि उतापट्टि बसपार्क एरिया रहेको छ। बसपार्क एरिया, बसपार्क बनाउँदाखेरि पनि यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिका र यो बसपार्क को धेरैचोटि त्यहाँनिर चाहिँ भिडन्त पनि भयो, समन्वय पनि भयो। पछिल्लो समयमा चाहिँ यो बस पार्कको रूपमा स्थापित भएको छ। यो जडीबुटीमा यसरी अरनिको राजमार्गमा हिँड्ने जति पनि गाडीहरू रहेका छन्, त्यो गाडीहरू चाहिँ यहाँ यो बस पार्कमा आएर बिसाउँछन्। भने अहिले हामी चाहिँ ठ्याक्कै काठमाडौँ जिल्ला र भक्तपुर जिल्लालाई जोड्ने यो जडीबुटीको पुलमा आइसकेका छौँ, मनोहरा पुलमा। यो हेर्न सक्नुहुन्छ, बसहरू टन्नै देख्न सक्नुहुन्छ। अनि अहिले यहाँनिर चाहिँ दायाँ बायाँ दुईतिरको भागमा यहाँनिर मनोहरा कोरिडोर निकाल्ने कामहरू भइरहेका छन् मनोहरा खोलाको छेउछेउमा। अनि अब बिस्तारै हामी यहाँ तलबाट लाग्नेछौँ भने यहीँबाट सुकुम्बासी बस्तीहरू रहेका थिए। यो चाहिँ मनोहरा पुल रहेको छ। यहाँनिर चाहिँ थुप्रै बस्तीहरू बसेका थिए यो एरियामा पनि। यो खण्डमा अहिले यो खण्डमा चाहिँ पुरै बस्तीहरू हटाइसकेपछि यस्तो देखिएको छ। हामी पारिपट्टि जानेछौँ, पारिपट्टिबाट तपाईँहरूलाई जुन यो मनोहरा खोला रहेको छ, यो मनोहरा खोला चाहिँ आफ्नो बाटो बिराएर अन्तैबाट बगिरहेको थियो भने अहिले त्यो बाटोलाई पुनः मनोहरा खोलालाई आफ्नै बाटोमा फर्काउने कामहरू भइरहेका छन्। अनि यो सबै यो देख्न सक्नुहुन्छ, यो सबै जुन खाली ठाउँ देखिराख्नु भएको छ यो सबै बस्तीहरू बसेका थिए, सुकुम्बासी बस्तीहरू, त्यो अहिले हटाइएको छ। हामी यताबाट लाग्नेछौँ। यो चाहिँ जडीबुटी एरिया रहेको छ भने यहाँ चाहिँ सन्चो फ्याक्ट्री थियो। अनि यो सन्चो फ्याक्ट्रीमा पनि राजावादीको त्यहाँनिर आन्दोलनमा यहाँनिर चाहिँ पुरा आगजानी गरिएको थियो। फेरि त्यसलाई अलिकता मर्मत सम्भार गरेर त्यहाँनिर चाहिँ सञ्चालनमा त ल्याइएको छ, तर धेरै गाह्रो छ, धेरै चिजहरू नष्ट भएको छ त्यहाँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यही नै रहेको छ मनोहरा खोला पुल। अनि हामी यहाँबाट देखाउनेछौँ अलिकता पर गएर। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ मनोहरा खोला बगिरहेको छ भने यता हेर्न सक्नुहुन्छ यो बस्तीहरू यसरी हटाइएको छ। यो चाहिँ पुरै पहिला बस्तीहरू बसेका थिए टहराहरू बनाएर भने उता त झन् उता जुन एरिया रहेको छ, यो बाटो यसरी गएको छ, त्यो एरियाको यतापट्टि बस्ती यस्तो बाक्लो रूपमा बसेको थियो, त्यहाँ त ठुल्ठुला भवनहरू बनाइएका थिए भने अहिले त्यहाँनिर चाहिँ पुरै बस्तीहरू खाली गरेर डाङडुङ त्यहाँनिर चाहिँ बस्तीहरू हटाइएको थियो भने अहिले यो मनोहरा खोला, जुन यो मनोहरा खोला देखिराख्नु भएको छ, यो मनोहरा खोला चाहिँ त्यहाँ परबाट आफ्नो बाटो बिर्सेर अन्तैबाट यो खोला बगेको थियो भने यो खोलालाई चाहिँ अहिले पुरानै बाटोमा फर्काइँदैछ। त्यसको लागि भनेर त्यहाँ माथि चाहिँ कामहरू भइरहेका छन्। हामी त्यो खण्डमा जानेछौँ, के छ कस्तो छ त्यहाँका अवस्था। अहिले त्यहाँनिर खनजोतका कार्यहरू भइरहेका छन्, जुन डोजरले त्यहाँनिर चाहिँ धमाधम खनेर यो मनोहरा खोलालाई चाहिँ पुरानै बाटोमा फर्काइँदैछ। हामी त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मनोहरा खोला यसरी बगिरहेको छ भने यसको छेउछेउमा यसरी सुकुम्बासी बस्तीहरू बसेका थिए। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि बाँसको टहरा बनाएर यहाँनिर चाहिँ थुप्रै सुकुम्बासी बस्तीहरू बसेका थिए भने यता सबैभन्दा ठुलो त यहाँनिर यो जुन एरिया देखिराख्नु भएको छ, यहाँनिर चाहिँ झन् ठुल्ठुला बिल्डिङहरू बनाइएका थिए, त्यहाँ थुप्रै सुकुम्बासीहरू बसेका थिए। अहिले त्यो सबै हटाइसकेको अवस्था रहेको छ। त्यो क्लियर गरिसकेपछि चाहिँ यस्तो अवस्था देखिएको छ, यो हेर्न सक्नुहुन्छ। अब हामी त्यतैपट्टिको खण्डमा जानेछौँ। त्यहाँनिर चाहिँ मनोहरा खोला जुन बाटो बिराएर अन्यत्रैबाट बगिरहेको थियो भने अहिले त्यो मनोहरा खोलाको पुरानै बाटोमा फर्काइँदैछ मनोहरा खोलालाई। यहाँबाट यो खोला जुन रहेको छ यहाँबाट सिधा यसरी बग्नु पर्थ्यो, तर यो खोला चाहिँ यता काठमाडौँ क्षेत्रमा पसेको छ अनि यसरी गइसकेपछि उतापट्टि फेरि यता भक्तपुर एरियामा पसेको छ। त्यसरी सिमाना भक्तपुर र काठमाडौँको जुन सिमाना रहेको छ त्यो सिमाना चाहिँ यो खोलाले बिगारेको छ। अब त्यहाँनिर चाहिँ सपार्ने कामहरू चलिरहेको छ। हामी त्यो एरियामा जाँदैछौँ। अब बिस्तारै बिस्तारै त्यहाँको अवस्थाबारे के हो कस्तो हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मनोहरा पुलबाट तपाईँलाई देखाइरहेको छौँ। यो खण्ड हेर्न सकिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हामी मनोहरा खोला पुलमाथि उभिएर देखाइरहेका छौँ। यतापट्टि जडीबुटी काठमाडौँ जिल्ला रहेको छ भने यतापट्टि यो खण्ड यतापट्टि चाहिँ भक्तपुर जिल्ला रहेको छ। यो पुलले चाहिँ दुईटै जिल्लालाई जोड्ने काम गरेको छ अनि सँगसँगै यसलाई चाहिँ अरनिको राजमार्ग पनि भनिन्छ। यो बाटो चाहिँ जापानद्वारा निर्मित बाटो रहेको छ। यो अरनिको राजमार्ग कोटेश्वरदेखि लिएर तल सूर्यविनायकसम्म निर्माण गरिएको छ, 6 लेनमा बाटो। अब हामी यतापट्टि जानेछौँ। सबैजनाले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ स्किप नगरिकन हेरिदिनु होला। हामी त्यहाँभित्र गएर जुन मनोहरा खोला रहेको छ त्यो मनोहरा खोला कताबाट बगिरहेको छ, आफ्नो बाटो कताबाट बिराएको छ, हामी त्यसको दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै अहिले त्यो बाटो फर्काउने काम भइरहेको छ, त्यहाँनिर खनजोतको कामहरू कतिसम्म पुगिसक्यो त्यो हामी प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अब हामी बिस्तारै भित्रपट्टि छिर्दैछौँ। अहिले हामी त्यो पुलबाट तलपट्टि आइसकेका छौँ। यो मनोहरा पुल देख्न सक्नुहुन्छ। यो खण्डमा यसरी मनोहरा पुल निर्माण गरिएको छ भने हामी यता सुकुम्बासी बस्ती भएतिर बढ्दैछौँ। अब यहाँनिर हामी हेर्नेछौँ कहाँबाट कतापट्टि यो खोला बाटो बिराएको थियो, हामी त्यो हेर्नेछौँ। यो पुरै सुकुम्बासी बस्ती हेर्न सक्नुहुन्छ। यस्तो थियो, यस्तो थियो मतलब अहिले यस्तो रहेको छ भने पहिला चाहिँ यहाँ पुरै बिल्डिङहरू बनाइएको थियो। अहिले पुरै यो सुकुम्बासी बस्ती हटाइएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। भने मेन कुरा के छ भन्दाखेरि अब यो जुन मनोहरा खोला थियो कहाँदेखि बगेको थियो भन्ने कुरा रहेको छ। अब मेन कुरा जहाँसम्म लाग्छ मनोहरा खोला चाहिँ यहाँबाट यसरी बगे जस्तो लाग्छ, यताबाट यहीबाट ल्याउने हो कि के छ, हामी त्यहाँ गएर हेर्नेछौँ। अस्ति आउँदाखेरि चाहिँ अझै ठुल्ठुलो उहरू थियो भने अहिले चाहिँ ढुङ्गाहरू यहाँका के अरे इट्टाहरू सबै निकालिएको छ। निकालिसकेपछि यस्तो अवस्थामा आएको छ। यहाँ देख्न सकिन्छ जुन त्यो पोलहरू देखिरहनु भएको छ, बत्तीका पोलहरू, त्यो बत्तीका पोल सँगसँगै यताबाट यसरी त्यो यो जुन मनोहरा खोला बगिरहेको छ त्यो मनोहरा खोला चाहिँ त्यताबाट बग्नेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यतापट्टि बगिरहेको छ। यस्तो रहेको छ। यो पुरै देख्न सकिन्छ। खोलाको लागि चाहिँ त्यहाँबाट यसरी लगिएको छ है। अनि त्यो जुन खोला रहेको छ त्यो खोला चाहिँ त्यहाँबाट रहेको छ। हामी त्यताबाट जानेछौँ। अलिकता यो अगाडिपट्टि आइपुगिसकेका छौँ। यो पुरै जति पनि देखिराख्नु भएको छ यो सबै सुकुम्बासी बस्ती रहेको छ। यति ठुल्ठुलो बिल्डिङहरू थिए यहाँनिर, हामी कल्पना पनि गर्न सक्थेनौँ यहाँनिर सुकुम्बासी बस्ती हो भनेर। म पनि यहाँ आउनु त आएको थिएँ पहिला, तर यो सुकुम्बासी बस्ती हो भनेर मलाई थाहा थिएन। पछि यो सुकुम्बासी बस्ती भनेर हटाउन थालेपछि बल्ल थाहा पाइयो कि यो सुकुम्बासी बस्ती रहेछ भनेर। हामी उता माथिपट्टि जानेछौँ सिधै। यहाँनिर चाहिँ अहिले ढुङ्गा इट्टाहरू फलामहरू निकाल्ने कामहरू चलिरहेका छन्। पानी परेको टाइममा चाहिँ यो बाटो हिँड्न सकिँदैन, अलिकता हिलो हुन्छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ सबै। हामी चाहिँ यता भन्दा पनि सिधै यो यतापट्टि जाने प्रयास गर्नेछौँ। अघि मैले भने जुन यो पोलहरू देखिराख्नु भएको छ, यो पोल सँगसँगै खोला चाहिँ यही बाटो यसरी हुँदै आउनेछ। जुन यो मनोहरा खोला रहेको छ त्यो मनोहरा खोला चाहिँ यसरी आएर यसरी ऊ त्यहाँनिर मिसिनेछ। अहिले यताबाट बगिरहेको छ भने यतापट्टिबाट रहेछ यसको सिमाना चाहिँ। यहाँनिर आएर मिसिँदो रहेछ। यो रहेछ मेन भनेको।
अनि यो खोलाको बाटो चाहिँ यो रहेछ। माफ पाउँ होला, अलिकता भिडियो हल्लिन सक्छ होला, खाल्डा खाल्डी रहेछ यहाँ। अनि यो पुरानो बसहरू, मेन बाटो चाहिँ खोलाको यो रहेछ। त्यहाँबाट हामी तलपट्टि जाँदैछौँ, अझै तलपट्टिका दृश्यहरू पनि अवलोकन गर्नेछौँ। यहाँनिर देख्न सकिन्छ। मेन खोलाको बाटो चाहिँ यो रहेछ, हामीलाई पनि थाहा थिएन मेन खोलाको बाटो यो हो भनेर। यसको दायाँ बायाँ वालहरू लगाएको देख्न सक्नुहुन्छ, तर यो चाहिँ खोला भन्दा पनि बाटो हो। यता देख्न सकिन्छ। अनि यताबाट यहाँबाट यसरी खोला बग्नेछ भोलिका दिनहरूमा। यहाँनिर यति ठुल्ठुला बिल्डिङहरू बनेका थिए कि कसैले कल्पना पनि गर्नै नसक्ने खालको बिल्डिङहरू थियो कि यो सुकुम्बासी बस्ती हो भनेर। हामी माथि नै जानेछौँ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। यो चाहिँ मनोहरा सुकुम्बासी बस्ती रहेको थियो पहिला, अहिले सबै निकालिसकेपछि पुरै खाली भएको छ। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढेर हामी उतैसम्म पुग्नेछौँ। अब कहाँसम्म पुगिन्छ त्यहाँसम्म हामी देखाउनेछौँ तपाईँहरूलाई। यो पुरै हो के। अनि यहाँनिर चाहिँ खेतीपाती गरिएको रहेछ, मकै खेतीपाती रहेछ यहाँ। यहाँभन्दा उता चाहिँ रहेन रहेछ। यो चाहिँ मनोहराको कोरिडोर बनाउनको लागि यहाँनिर जुन बाटोहरू देखिराख्नु भएको छ, यो चाहिँ बाटो रहेको छ मनोहरा कोरिडोर भने अहिले यहाँनिर चाहिँ मकैहरू रोपिएका छन्। अनि सँगसँगै जुन खोला मनोहरको खोला भनिएको छ, त्यो मनोहरको खोला चाहिँ यहाँबाट यसरी जानेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन मनोहरा खोला रहेको छ, पुरानो बाटो यतापट्टि रहेको छ, जुन अहिले यहाँनिर बाटो निर्माण गरिँदैछ भने यो मनोहरा खोलाले बाटो बिराएर यतापट्टिबाट बगिरहेको छ। यतापट्टिबाट, यतापट्टि खण्डमा चाहिँ भक्तपुर खण्डमा छिरेको थियो। अहिले यसको बाटो पुरानोमा यहाँनिर फर्काइँदैछ। यहाँनिर डोजरले काम गरिरहेको छ अगाडिपट्टि भने त्यहाँनिर चाहिँ पलम वालहरू, पलम भन्दा पनि मेसिनरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यो जुन खोला रहेको छ यहाँबाट यसरी सिधै यहाँबाट जानेछ यो खोला। यहाँबाट आएर यहाँ म देखाउने छु तपाईँहरूलाई। यहाँ यो खोला जुन यहाँ आउँछ, यहाँबाट आइसकेपछि यो खोला सिधा यसरी भएर यो बाटो जानेछ। यहाँनिर चाहिँ यता यहाँ आइसकेपछि यता काठमाडौँतिर छिरे रहेछ यो खोला। भन्नाले यो जुन सुकुम्बासी बस्ती रहेको छ, यो सुकुम्बासी बस्ती चाहिँ काठमाडौँ क्षेत्रतिर पर्दो रहेछ। यहाँनिर चाहिँ यो खोला यसरी भोलिको दिनमा यहीँबाट यसरी बग्नेछ, यसरी हुँदै हुँदै तलसम्म पुग्नेछ। खास चाहिँ यो मनोहरा खोलाको बाटो चाहिँ यो रहेछ। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। भने अहिले चाहिँ यो मनोहरा खोलालाई आफ्नै बाटोमा फर्काउनलाई यहाँनिर कामहरू गरिँदैछ। भोलिको दिन यो काम सिद्धिसकेपछि यो खोलालाई फेरि उता बन्द गरेर यता जुन माटोहरू थुपारेका छन् त्यो माटोहरू चाहिँ यता हालिनेछ अनि यताबाट यो खोला बग्नेछ। यहाँबाट बगेर फेरि सिधै भोलिको दिनमा यहाँबाट बाटो, यो खोलाको बाटो यहाँबाट खनिनेछ। यो बाटो चाहिँ होइन है, खोलाको यो बाटो होइन, यहाँबाट यसरी जानेछ। यस्तो रहेछ। अझै हामी माथिपट्टि बढ्दैछौँ, त्यहाँ अगाडिपट्टि जानेछौँ, के चल्दैछ कसो चल्दैछ पारिपट्टि जाने प्रयास गर्नेछौँ अनि पारिपट्टिबाट हामी तपाईँलाई देखाउनेछौँ यो खोलाको अवस्था। हामी अलिकता माथिपट्टि आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ मनोहरा खोला यो जुन बगिरहेको खण्ड रहेको छ, यो खण्ड चाहिँ भक्तपुर खण्डमा पर्छ है। यो खोलालाई चाहिँ त्यहाँबाट भक्तपुरभित्र आएको थियो भने अहिले यसलाई पुरानै सिमानामा लगिँदैछ। हामी यो सानो बाँसको पुल क्रस गर्नेछौँ। यहाँनिर क्रस गर्नलाई सानो पुल पनि बनाइएको रहेछ। अनि त्यसपछि यो जुन यता जग्गा देखिराख्नु भएको छ, यो जग्गा चाहिँ यो भक्तपुर जिल्लातिर पर्ने एरिया रहेको छ। अनि त्यसपछि हामी त्यहाँनिर ढिस्कोमा उभिएर तपाईँलाई देखाउनेछौँ यो खास यो खोलाको सिमाना कहाँनिर छ भनेर। अलिकता दुर्गन्धित रहेको छ, साह्रै सेन्ट आउँछ खोलाको, किनकि भएभरको सबै ढल जति सबै यही खोलामा मिसाइएको छ। अनि सँगसँगै यो बालुवाहरू पनि झिक्ने रहेछन् कि मान्छेहरू, यो बालुवाहरू झिकेको चाहिँ राम्रो होइन। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अहिले हामी पारिपट्टि आइसकेका छौँ। जुन खोलाको सिमाना यहाँनिरबाट यसरी लगिँदैछ, यहाँनिर कामहरू गरिँदैछ भने यो खोला यहाँबाट यसो स्वाट्ट ऊ त्यहाँनिर जुन भट्काइएको ठाउँ रहेको छ त्यहाँबाट फेरि खनिँदै खनिँदै उता लिएर लगिनेछ। अनि यता हामी अझै ढिस्कोमाथि चढ्दैछौँ। अलिकता थकान लागिरहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै भक्तपुर जिल्लातिर पर्यो भने यो मेन यो मनोहरा खोलाको पुरानो बाटो थियो त्यो चाहिँ यो रहेको छ। यहाँनिर जहाँनिर अहिले कामहरू गरिँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चल्दैछ यो खण्डमा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वाल लाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि पनि त्यही तरिकाले कामहरू गरिँदैछ। त्यहाँ माथि झन् यतापट्टि खण्डमा त्यहाँनिर पुरै वाल उठाउने कामहरू भइरहेका छन्। त्यो चाहिँ मेसिनरी वालहरू उठ्दैछ। हामी अझै नजिक जाने प्रयास गर्नेछौँ। यो खण्ड हेर्न सकिन्छ। हुन त यो जुन मनोहराको जुन बाटो बिराएको थियो ऊ त्यहाँ माथिपट्टि रहेको छ, त्यहाँबाट चाहिँ यसरी आएको छ मनोहरा खोला।
अहिले चाहिँ हामी तलपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन वाल उठाइएको छ यो चाहिँ मनोहरा खोलाको लागि वालहरू उठाइएका छन्। भोलिको दिनहरूमा चाहिँ त्यो खोला यतापट्टिबाट बगाउनु पर्नेछ, त्यसको लागि भनेर यसरी तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यहाँनिर पनि कामहरू भइरहेका छन्। हामी तल गएर यसो खिच्नेछौँ। जहाँनिर मनोहरा खोलाले बाटो बिराएको थियो हामी त्यो खण्डमा पनि जानेछौँ, त्यो खण्ड पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। अहिले यहाँनिर यसरी कामहरू चलिरहेका छन्। ढल चाहिँ जताततै मिसाइएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति दुर्गन्धित भएको छ। अनि यहाँनिर चाहिँ तीव्र गतिमा वाल उठाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो खण्डमा यसरी कामहरू भइरहेका छन्। खास चाहिँ यो खोलाको बाटो चाहिँ पुरानो यो थियो, तर त्यो खोलाले बाटो बिराएर उताबाट गएको छ कि भक्तपुरतिरबाट गएको छ। त्यो खोलालाई चाहिँ अहिले सिमानामा ल्याउने कामहरू भइरहेका छन्। माफ होला, मैले दोहोऱ्याइतिर बोलेँ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अहिले हालको लागि चाहिँ हामी यता आइसकेका छौँ। यो जुन मनोहरा खोला रहेको छ, जुन पुरानो जहाँबाट बग्थ्यो त्यो ठाउँमा चाहिँ हामी आएको छौँ अहिले। अनि माथि जाने प्रयास गर्दैछौँ। हामी पारीबाट हिँड्दै हिँड्दै यहाँ माथिसम्म आइपुगेका छौँ। अनि त्यसपछि उता जहाँनिरबाट बाटो बिराएको छ हामी त्यो खण्डमा जाँदैछौँ। त्यो खण्डको अवस्था के छ कस्तो छ, त्यहाँनिर पनि कामहरू चलिरहेका छन्, त्यो हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ। खास चाहिँ मनोहरा खोला यहाँबाट बग्नुपर्ने हो, तर उताबाट गएको छ कि। गर्मी छ निकै नै। अनि यो खोला कहाँबाट बाटो बिराएको छ त, हामी त्यो खण्ड हेर्न जाँदैछौँ। यो मनोहरा खोलाले चाहिँ यहाँबाट बाटो बिराएको रहेछ। यो देख्न सकिन्छ, यस्तो रहेछ बाटो बिराएको ठाउँ चाहिँ। अलिकता अझै हामी अगाडिपट्टि जानेछौँ। खास चाहिँ यो खोला यहाँबाट यसरी बग्नुपर्ने थियो, यहाँबाट यसरी यसरी जानुपर्ने थियो यता, तर खोला कता गयो? यतापट्टि गयो। यहीँबाट बाटो बिराएको छ खोलाले। अनि जुन त्यो दुईतिर वाल देखिराख्नु भएको छ त्यो चाहिँ यो मनोहराको कोरिडोर बनाउनको लागि त्यहाँनिर वालहरू उठाइएका छन्। अलिकता अझै हामी यतापट्टिबाट देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला यसरी बगिरहेको छ कि। खास चाहिँ पुरानो जुन यो खोला थियो, यो खोलाको बाटो चाहिँ यतापट्टिबाट बग्नुपर्ने हो, तर यतापट्टिबाट बगिरहेको छ यो खोला। अनि यो खोलालाई चाहिँ अहिले पुरानो बाटोमा फर्काउने कामहरू गरिँदैछ। उतापट्टि भक्तपुरको एरिया रहेको छ भने यता काठमाडौँ एरियाबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। मेन भने काठमाडौँ भन्दा पनि खोलाको बिचबाट उभिएर तपाईँलाई देखाइरहेको छौँ यो क्षेत्र कसरी यो मनोहरा खोलाले आफ्नो बाटो बिराएर कतापट्टि छिरेको छ भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू अवलोकन गराइरहेको छौँ। अनि यता हेर्न सक्नुहुन्छ, यताबाट खोला आइरहेको छ, सँगसँगै यता माटो थुपार्दै जाने, माटो थुपार्दै गइसकेपछि जुन खोला हुन्छ त्यो खोलाले त अवश्य पनि धार त परिवर्तन गरि नै हाल्छ।
अहिले त्यो धार परिवर्तन गरिसकेपछि जुन नयाँ बाटो खोलेको छ त्यो बाटोलाई फेरि बन्द गरेर पुरानै अवस्थामा फर्काइँदैछ यो मनोहरा खोलालाई।
यो चाहिँ यताबाट गएको थियो क्या खोलो।
हजुर,
यताबाट खोलो गएको थियो।
अहिले हामी जहाँनिर मनोहरा खोलाले बाटो बिराएर अन्तैबाट बगेको थियो भने हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। जुन यो मनोहरा खोलाको पुरानो बाटो थियो त्यो पुरानो बाटो चाहिँ यहाँबाट रहेको छ, यहाँबाट यसरी बग्नेछ भोलिको दिनमा। त्यसको लागि भनेर त्यहाँनिर चाहिँ परैदेखि वाल लाउने कामहरू भइरहेका छन् भने यहाँसम्म अहिले वाल लाउने कामहरू भइसकेका छन्। हामी तपाईँहरूलाई त्यो खण्डमा लिएर आएका छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, एकजना यहाँनिर बुवा आउनुभएको थियो, उहाँले राम्रो ज्ञान दिएर जानुभएको थियो। उहाँसँग सोधपुछ पनि गरेँ, अलिकता मैले अन्तर्वार्ता लिउँ कि जस्तो लागेको थियो। पछि यसो सोचेँ, होस् किन होइन, किन टाइम वेस्ट गरिराख्ने, उहाँको पनि केही काम होला भनेर मैले केही पनि भनेन। उहाँसँग केही ज्ञान लिनुपर्ने थियो, त्यो मैले लिएको छु। अनि हामी अहिले हालको लागि ठ्याक्कै यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। जुन मनोहरा खोला जहाँबाट बग्नुपर्ने थियो त्यहाँबाट बगेको छैन, त्यो खोला चाहिँ बाटो बिराएर यहाँबाट पसेको छ भने अब त्यो बाटोलाई सपार्ने सच्याउने काम भइरहेको छ, अर्थात् पुरानै अवस्थामा यो मनोहरा खोलालाई फर्काउने काम भइरहेको छ। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि जुन यो मनोहरा खोला रहेको छ, यो मनोहरा खोला चाहिँ पहिला निकै नै सफा र शुद्ध थियो, तर अहिलेको हालत देख्न सक्नुहुन्छ, यति दुर्गन्धित छ, यति फोहोर छ, यति गनाउने भएको छ। सम्भवतः भोलिको दिनमा यसलाई अझै सफा गर्न सकिएला सायद। इनकेस तपाईँहरूको जुन यो घरबाट ढलहरू निस्केका हुन्छन्, त्यो ढलहरू जुन रहेको छ यो खोलाबाट छुट्याएर हिमपाइपको सहाराबाट बगाएर लगियो भने यो खोला भोलिको दिन निकै नै सफा हुनेछ। तर अहिले त्यो गरिएको छैन। जुन तरिकाले उता बागमती नदीमा खोला सरसफाइका अभियानहरू चलाइएका छन्, ढलहरू अलग्गै बगाउने काम भएका छन्, अनि सँगसँगै माथि माथि जुन सामाकोशी खोला रहेको छ त्यो खोलामा त ढल र खोला छुट्याउने काम भइरहेको छ। ढल एकतिर बग्ने भएको छ भने खोला खोलैको रूपमा बगाउने भएको छ, त्यहाँनिर सफा क्लिन पानी बगाउने भनेर कामहरू चलिरहेका छन्। त्यही तरिकाले अरू खोला अरू नदी नालाहरूमा पनि कामहरू गरियो भने सम्भवतः भोलिको दिनहरूमा चाहिँ यो जुन पानी रहेको छ फोहोर एकदम कीटाणुयुक्त, त्यो पानी सफा क्लिन हुनेछ अनि सँगसँगै रोगमुक्त पनि रहनेछ। होप गरौँ अब आउने जुन सरकार रहेको छ, यो नयाँ सरकार रहेको छ, यो नयाँ सरकारले चाहिँ हामीले आशा गरेका छौँ केही त गर्छ पक्कै पनि भनेर। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। हामी अब यतापट्टिबाट हामी उता जाँदैछौँ, जहाँनिर खोलाको लागि भनेर पुरानो जुन खोलाको बाटो थियो त्यो खोलाको बाटोलाई चाहिँ अहिले बिउटाउने कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, ठुलो छ यो वाल देख्न सक्नुहुन्छ। यो खोलाको लागि वाल लगाइएको हो भने यतापट्टि अर्को वाल लाउने कामहरू भइरहेका छन्। खोलाको बाटो चाहिँ यही नै रहेको छ। अहिले यहाँनिर तीव्र गतिमा कामहरू चलिरहेका छन्। यहाँनिर चाहिँ यसरी वाल लाग्नेछ। त्यो वालको लागि भनेर त्यहाँनिर चाहिँ मेसिनरी वालहरू लाउने काम भइरहेको छ। अनि जुन यो माटोहरू रहेका छन् यता थुप्रेका, यो माटोहरू चाहिँ सबै यो खनजोड गरेर उतापट्टि हालिनेछ। अहिले चाहिँ हामी खोलाबाट हिँडिरहेका छौँ। यो चाहिँ मनोहरा खोला रहेको छ है। अहिले यहाँनिर चाहिँ पानी छैन, किनभने त्यो पानी चाहिँ बाटो बिराएर उतापट्टिबाट बगिरहेको छ। त्यो खोलालाई पुरानै बाटोमा ल्याउने काम भइरहेको छ। जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन् है। यो पुरै वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँबाट बिस्तारै बिस्तारै हामी तलपट्टि जाँदैछौँ। यो खोला खोला, अनि त्यसपछि त्यहाँ माथि चढ्नेछौँ। त्यसमाथि माथि चढिसकेपछि हामी पारिपट्टि लाग्नेछौँ।
माफ पाउँ होला, अलिकता रुगाको कारणले गर्दाखेरि चाहिँ म के अरे साउन्ड भोइस अलिकता मोटो आइरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हामी उतापट्टि बढ्दैछौँ भने यहाँनिर चाहिँ धमाधम कामहरू चलिरहेका छन्। अब केही समयपछि यहाँनिर चाहिँ जुन खोला रहेको छ त्यो खोलालाई चाहिँ यही बाटो फर्काइनेछ। यता हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। अब यो खण्डमा छिट्टै नै मनोहरा खोलाको पानी बग्नेछ, त्यसको लागि भनेर यसरी कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले यो जुन जालीहरू देखिराख्नु भएको छ, यो जालीमा चाहिँ ढुङ्गाहरू हालेर वालहरू निर्माण गरिनेछ। अहिले चाहिँ हामी खोलामा, अर्थात् यो जुन खोलाको पुरानो सिमाना थियो त्यो खोलाको बिचबाट तपाईँलाई देखाइरहेको छौँ भने अहिले यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू त भइरहेका छन्, तर धेरै चुनौतीहरू पनि रहेका छन्। ठाउँ ठाउँमा ढलहरू रहेका छन्, त्यो ढलहरूको व्यवस्थापन गर्नु पर्यो। सँगसँगै जालीहरू, जहाँ जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर वालहरू उठाउनु पर्ने ठाउँहरू रहेका छन्, त्यहाँ पनि ढलहरू रहेका छन्, त्यहाँ ढलको पानीहरू आउने भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ काममा एकदम अवरोध आइरहेको छ। होप गरौँ सम्भव होला, अब अझै टाइम त लाग्ला, तर अलिक छिटो छरितो तरिकाले नै यो खोला आफ्नो रूपमा फर्काइनेछ भन्ने आशा रहेको छ। अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाभन्दा पनि काठमाडौँ र भक्तपुर जिल्लाको सिमानाको बिचबाट तपाईँलाई देखाइरहेको छौँ। चाहिँ खोला भनेकै एउटा जिल्लाहरूलाई छुट्याउने सिमाना रहेको छ। यो चाहिँ मनोहरा खोला। अनि यता हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। यस्तो टलटलाउ घाममा पनि यसरी काम गरिराख्नु भएको छ। अनि यतापट्टि त्यहाँनिर जालीहरूमा ढुङ्गा हालेर वाल उठाउने काम भइरहेको छ, तर त्यहाँनिर चाहिँ ढल को पानी त्यहाँनिर रसाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ काममा अलिकता गाह्रो बाधा अड्चल आइरहेको छ। अब बिस्तारै हामी माथिपट्टि लाग्दैछौँ। यसरी माथि गएर तपाईँलाई देखाउनेछौँ। यहाँ देख्न सकिन्छ। हुन त हामी यहाँको कस्तो कामहरू भइरहेछ भन्दा पनि जुन यो सिमाना रहेको थियो यो खोलाको, त्यो सिमानाको अवस्था बारेमा हामी देखाउनको लागि आएको थियौँ भने हामी तपाईँलाई त्यो सिमाना पनि देखाइसकेका छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू चलिरहेका छन्, यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। यो जुन वाल देखिराख्नु भएको छ यो वाल चाहिँ मेसिनरी वालहरू रहेका छन्, जहाँनिर ढुङ्गा र सिमेन्ट बालुवाले बनाइएका छन्। यो चाहिँ खोलालाई फर्काउनलाई बनाइएको हो भने यतापट्टि जानु भने यो चाहिँ भक्तपुर एरिया रहेको छ यो। अनि हामी यहाँबाट सिधै यता गइयो भने पुरानो सिनामङ्गल रहेको छ यतापट्टि, पेप्सी कोला सिनामङ्गल, के अरे पेप्सी कोला पुरानो सिनामङ्गल। अनि यतापट्टि गइयो भने जडीबुटी एयरपोर्ट रहेको छ। हामी अलिकता धेरै नै टाइमसम्म यहाँ बस्यौँ, अलिकता ज्ञानका कुराहरू पनि आर्जन गऱ्यौँ। त्यसपछि अब हामी यहाँबाट फर्किँदैछौँ तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै भने हामी पारिपट्टि जानुपर्ने हुन्छ। जुन यो देखिराख्नु भएको छ, अहिले म माथि ढिस्कोमा चढिरहेको छु। यो खोला हेर्न सक्नुहुन्छ, यो खोलाको अवस्था यस्तो रहेको छ। त्यहाँबाट चाहिँ हामी पारी जानेछौँ। पारी गइसकेपछि तपाईँहरूलाई त्यहाँको अवस्थाबारे देखाउनेछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। कसो गर्दाखेरि, कसरी भिडियो बनाउँदाखेरि तपाईँहरूलाई राम्रो लाग्नेछ, अनि यहाँको भिडियोबारे तपाईँहरूको प्रतिक्रिया के छ, यहाँको अवस्था यस्तो छ। यसरी यो जुन मनोहरा खोला रहेको छ, यो मनोहरा खोला चाहिँ आफ्नो बाटो बिराएर अन्यत्रैबाट बगिरहेको छ भने त्यो खोलालाई चाहिँ अहिले आफ्नो बाटोमा ल्याइँदैछ।
अनि हामी त्यहाँका दृश्यहरू हामी देखाइरहेको छौँ। यता पारी हेर्नुहुन्छ भने त्यो चाहिँ सुकुम्बासी बस्ती रहेको छ। त्यो सुकुम्बासी बस्ती चाहिँ पुरै हटाइएको छ। अनि त्यो सुकुम्बासी बस्तीको ठ्याक्कै यतापट्टिबाट यहाँबाट जुन यहाँनिर यसरी गएको छ त्यहाँबाट सिधै त्यो खोला यो यहाँबाट खन्दै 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 ऊ त्यहाँ तलसम्म लगिनेछ। यतापट्टि खण्ड चाहिँ काठमाडौँ पर्छ, यतापट्टि खण्ड चाहिँ भक्तपुर पर्नेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ त्यो खोलाले बाटो बिगारेको कारणले गर्दाखेरि चाहिँ सिमाना झ्यासम्यास भएको छ। अब पुरानो अवस्थामा नै यो खोलालाई फर्काइँदैछ। अब हामी पारिपट्टि जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा बाँसको पुल निर्माण गरिएको छ। भोलिको दिनमा चाहिँ उता खोला खोलिसकेपछि यहाँनिर चाहिँ पुरै माटो भरिनेछन्। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, मजाले यहाँ खेतीपाती गरिएका छन्, खोर्सानीहरू रोपिएका छन्। अनि फर्सीका मुन्टाहरू हेर्न सक्नुहुन्छ, मकै हेर्न सक्नुहुन्छ, यस्तो मजाले हरियो परियो लगाइएका छन्। यो चाहिँ भक्तपुर क्षेत्र रहेको छ है, भक्तपुर जिल्ला। भने हामी खोलाको किनारे किनार अगाडि बढिरहेका छौँ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि सल्लाह सुझाव दिनु होला, हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी मनोहरा सुकुम्बासी बस्ती र मनोहरा खोलाको जुन खोलाले बाटो बिगारेको थियो, बिराएको थियो, त्यो खोलाको अवस्था बारेमा हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। यहाँनिर देख्न सकिन्छ पुरानो खोलाको बाटो चाहिँ यो रहेछ, यहाँबाट यसरी फेरि यहाँबाट जानेछ। यो जुन देखिरहेको छ यो चाहिँ खोलाको कोरिडोर रहेको छ है। मकै चाहिँ हामी जहाँ त्यहीँ देख्न सक्छौँ, खोला चाहिँ त्यहाँबाट यसरी जानेछ, यसरी हुँदै हुँदै उता जानेछ। अब हामी तलपट्टि लाग्दैछौँ। यो चाहिँ सुकुम्बासी बस्ती भइ नै हाल्यो। यहाँनिर चाहिँ सुकुम्बासी बस्ती पुरै हटाइएको छ अहिले हालको लागि भन्ने सदाको लागि हटाइएको छ भने अब यहाँनिर चाहिँ मनोहरा खोला आफ्नो पुरानो बाटोमा फर्किँदैछ। यहाँनिर कामहरू पनि भइरहेका छन् भने सँगसँगै यहाँनिर जुन ढुङ्गाहरू इट्टाहरू जुन रहेका छन् घर भट्काइसकेपछि भग्न अवशेषहरू त्यो सङ्कलन गर्ने कार्य पनि चलिरहेका छन्। ठाउँ ठाउँबाट मान्छेहरू आएर। अनि खोलाको बाटो चाहिँ ऊ त्यहाँबाट जानेछ सर उता। यहाँको बाटो घाटो घरको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। पुरै भग्न अवशेषहरू मात्रै रहेका छन्। हामी त्यसको दृश्यहरू हामी अवलोकन गरिरहेका छौँ तपाईँहरूलाई यो खण्डमा। अहिले दिउँसो गर्मीले गर्दा निकै नै सर्किरहेको छ, घामले पोलिरहेको छ। त्यही भए तापनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू। सँगसँगै मेरो स्वरमा चाहिँ नजानु होला, किनभने अहिले मलाई अलिकता सन्चो छैन, त्यसले गर्दाखेरि चाहिँ स्वर अलिकता घोग्रो मोटो आइरहेको होला। यो खण्ड पुरै भट्किसकेपछि यस्तो देखिएको छ है सुकुम्बासी बस्ती, मनोहराको सुकुम्बासी बस्ती।
यो चाहिँ प्याजको खेतीपाती गरिएको रहेछ। यो हेर्न सकिन्छ, यस्तो रहेको छ। हामी जहाँबाट सुरु गरेको थियौँ हामी त्यतैको खण्डमा आइसकेका छौँ भने जुन यो मनोहरा खोला रहेको छ कहाँनिर गएर मिसिन्छ भनेर हामी देखाउनेछौँ। त्यो खोला चाहिँ यहाँ आएर मिसिनेछ, यहाँनिर ठ्याक्कै यहाँबाट निकालिनेछ, यहाँ खोलामा हालिनेछ। यो खोलालाई उताको बाटो चाहिँ बन्द हुनेछ भोलिको दिनमा चाहिँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।